Hello everyone, welcome back Chamling Nature Lover vlog है साथी हो। आज फेरि एउटा न्यू ब्लग लिएर आएको छु। ब्लगमा चाहिँ के छ भने आज चाहिँ म मेरो वाइफहरू खरसाङ घुम्नु जाँदैछु। खरसाङ चाहिँ देखिरहेको, तर पनि यसो जाँदा जाँदा एउटा ब्लगिङ गरिदिएको। अनि त्यहीँको सेरोफेरो घुमाउँदैछु तपाईँहरूलाई। हनुमान टप, डाउहिलतिर केही झलक देखाउनेछु। त्यहीपट्टि घुम्दै घुम्दै बिहानको ब्लगिङ है साथी हो। यस्तै छ आजको ब्लग, हेर्नुहोस् है। अहिले एट प्रेजेन्ट चाहिँ हामी रोहिणी आइपुगेको छौँ। बाटो यस्तै छ हो, हिँडिरहेको छु। रोहिणीदेखि उकालो चाहिँ खरसाङ जाने बाटोमा चाहिँ मनोरम दृश्य छ हो। हेर्दै हेर्दै उकालो चढ्नुपर्छ। अनि यहाँ चाहिँ बिहान बिहानको टाइम भएर खाली नै थियो, गाडीहरू सबै खाली खाली उँधो सिलगढीपट्टि झर्दै थियो। अनि हामी चाहिँ उकालो चढ्दै थियौँ।
कुन जग्गा
साथी, यहाँनिर हल्का म चिया पिउनु लागि रोकेको थिएँ। मसँग चाहिँ आज को को छ भने यहाँ भेना, भेना, हेलो भनिदिनुहोस्।
हेलो।
यहाँ मेरो दिदी, अब यसले फेरि चस्मा लाएर मात्रै देख्छ नि, खै हेरौँ।
घाम छ नि त।
हेलो भन्दैन।
हेलो।
यहाँ मेरो श्रीमती ऊ पहिलो भएर पाकिरहेछ। ल, यहाँ एकछिन रोकेको थियौँ। अब चाहिँ हामी माथि जाँदैछौँ। मिठो चियाको चुस्की लिएर चाहिँ अब उकालो चढ्दैछौँ फेरि खरसाङपट्टि। बिहान बिहानै हो, मजाले घुमिरहेछौँ। हुन त गाउँ बस्तीमा बिहान बिहान कति काम हुन्छ है, तर हामी अलिकति सहरमा बस्नेहरू चाहिँ आफ्नो रोजमर्राको कामलाई छोडेर प्रकृतिपट्टि अलिक रुझाउँछौँ। खरसाङ जाँदा चाहिँ रोहिणीको यहाँको भ्यू चाहिँ दामी लाग्छ हो, जहाँ चाहिँ एउटा शहीदको स्मारक पनि छ। त्यहाँ एकछिन गएर अलिकति प्रकृतिको आनन्द लिनेछौँ। अब यहाँ जान्छु। यहाँनिर 11 GR को रहेछ शहीद मिनार, देखिरहेको मजा आउँछ यहाँ बसेर एकछिन भेटिकन आउने, सेल्युट गरेर आउने। लु साथी, एकछिन यहाँनिर गइकन आउँ है। यो सुन्दर ठाउँमा यो मेमोरियल चाहिँ शहीद हवलदार विधान राईको रहेछ, जो मणिपुरमा अस्तिको सुन्नुभएको थियो होला, हौ त्यसमा शहीद हुनुभएको रहेछ। लु है साथी, यहाँनिर यसो हेर्नु आएको थिएँ, मजा आयो। यहाँनिर भ्यू पनि दामी छ हो। अनि फेरि के हो भने, यो जग्गामा चाहिँ जहिले पनि आउनुहुन्छ, मजाको एउटा उयो भइरहेको हुन्छ क्लाइमेट। यहाँदेखि भ्यू दामी देख्छ, उँधो उँधोको मजा आउँदैछ हेरिकन बिहान बिहान चाहिँ आज चाहिँ यस्तो। आइज है दिदी। ल, अब चाहिँ जाने साथी हनुमान टप है। मजाले घाम आयो कि, घाममा फेरि गोप्रोले क्या पर्फर्मेन्स दिइहाल्छ फेरि।
गोप्रो जिन्दा हुन्छ।
बिस्तारो बिस्तारो उकालो उकालो चढ्दै खरसाङपट्टि लाग्दैछौँ। अनि खरसाङको टिभी टावर पनि मस्त देख्दैछ हो, घाम चटक्कै लागेछ बिहान बिहानको। अनि हामी चाहिँ उकालो खरसाङपट्टि पुग्न लागेको छौँ है साथी हो।
साथी, खरसाङबाट चाहिँ अब फेरि राइटपट्टि पुरानो तिनधारेको बाटो, किनभने हनुमान टप चाहिँ त्यहाँबाट जानुपर्छ नि त। त्यो बाटो भएर अलिकति आगे गएपछि चाहिँ उकालो, अब हामी उकालो लाग्छौँ हो, उकालै उकालो भएर हनुमान टप।
खरसाङ जिरोदेखि 100 मिटर जस्तो राइटपट्टि हिँडेपछि चाहिँ लेफ्टपट्टि यस्तो जाने बाटो छ, जो उकालै उकालो छ, धेरै टपमा छ, उकालो हाई टपमा छ यो ठाउँ चाहिँ। अनि मजाको देख्छ यहाँदेखि पनि दृश्य। यहाँदेखि चाहिँ खरसाङलाई पुरा रूपमा देख्न सकिन्छ, भिन्न भिन्न रूपमा क्लाइमेटको हिसाबले। अब हामी उकालोतिर लागिरहेछौँ।
हाम्रो डेस्टिनेसन। Oh Mister I love Kurseong.
यहाँ चाहिँ छ I love Kurseong लेखेको चाहिँ एउटा मुनि, एउटा चाहिँ यो बाटोमा थियो, अहिले चाहिँ यहाँ हो। यहीँदेखि देख्छ फेरि खरसाङ टावरहरू, मजाले देख्छ खरसाङको भ्यू चाहिँ कस्तो दामी छ है। अनि यहाँ ठक्कै विशाल हनुमानजी बजरङबली। यिनीहरू चाहिँ छुटेको थियो, अहिले आउँदैछ। हनुमानजीले चाहिँ खरसाङ डल्लै हेर्छ यहाँ उभिएर, को कोले त्यहाँनिर पाप कामहरू गर्दैछ भनेर चाहिँ हनुमानजीले हेरिरहेको हुन्छ। यहाँनिर खरसाङवासीहरू चाहिँ राम्रो काम मात्रै गर्नु होला। सेलरोटी हेर्नुहोस् है, अब सेलरोटी खानेवाला छ हामी चाहिँ।
कतिवटा सेलरोटी दिनु हजुरहरूलाई?
हालिदिनुहोस् न अहिले 10वटा हालिदिनुहोस् त,
5 दुनी 10। ए
म त दुईवटा मात्रै खान्छु।
आठवटा, आठवटा हालिदिनुहोस् न अहिले।
8वटा हालिदिनुहोस् ल। यहाँ चाहिँ हामीले सेलरोटीहरू खायौँ ब्रेकफास्ट गरेर। अब चाहिँ डाउहिलपट्टि लाग्दैछौँ। डाउहिल चाहिँ एउटा अङ्ग्रेजको टाइमको जो घरहरू छ अहिले पनि छ, स्कुल छ, एकदमै राम्रो छ। अनि यो ठाउँमा चाहिँ प्रायः तपाईँले सुन्नुभएको छ होला के के कहानीहरू यहाँको धेरै नै प्रचलित छ युट्युबमा। अनि त्यही जग्गा हामी घुम्दै घुम्दै अघि लागिरहेछौँ साथी।
यो चाहिँ डाउहिल स्कुल है।
त्यो चाहिँ गर्ल्सको रहेछ, बोइज र गर्ल्स अलग अलग।
यो चाहिँ गर्ल्सको हो, बोइज र गर्ल्स अलग अलग छ। यो चाहिँ भिक्टोरिया बोइज स्कुल रहेछ, इस्टाब्लिस भएको 1879मा, सब अङ्ग्रेजको जमानाको।
खै तिनीहरू चाहिँ खै
हामीहरू अगाडि बढ्दैछौँ। यो चाहिँ डाउहिलको फरेस्ट हो।
यहाँ जस्तो टिकट सिस्टम बनाएको
पहिला त टिकट सिस्टम थिएन, तर आजकल चाहिँ टिकट सिस्टम गरेको रहेछ। अघिको जुन स्कुल हेर्नुभयो त्यो चाहिँ सरकारी स्कुल हो। पहिला चाहिँ अङ्ग्रेजको अन्डरटेकन थियो, अहिले चाहिँ हाम्रो गभर्मेन्ट अन्डरटेकिङ। यहाँ चाहिँ टिकट काउन्टर रहेछ।
नेचर हेर्नु हो भने चाहिँ डाउहिल चाहिँ पक्का आउनै पर्छ, किनभने यहाँ थुप्रै धुपीको गाछहरू, पाइन ट्रीहरू छ। कति वर्ष अघिदेखिको होला यो गाछहरू है, कस्तो राम्रो छ। अनि शीतल हुन्छ यहाँ, जुनै मौसममा पनि आउनुभयो भने शीतल हुन्छ, धुम्म लागिरहेको हुन्छ है।
कमिङ कमिङ।
यहाँ हेर्नुहोस् त साथी हो, यस्तो दामी छ यो जङ्गल चाहिँ। अनि जङ्गलै जङ्गलको बिचमा आएको छु आज चाहिँ। ट्रीहरू, धुपीको गाछहरू बहुत राम्रो लाग्छ मलाई हो। यहाँ चाहिँ हेर्नुहोस् त, यस्तो दामी यो धुपीको गाछहरू छ कि कति साल पुरानो होला, दामी छ हेर्नुहोस् न। लु साथी, अब चाहिँ हामीले यहाँनिर रिल सिल बनाए, मजा आयो हो। अन्त अब चाहिँ जाँदैछु। आइज न तँलाई म देखाउँ भनेको त यो भागेको भागेको पो गर्छ।
कस्तो लाग्यो तँलाई यो ठाउँ भन त?
एकदम दामी।
दामी छ है। अझै हामी टाढा टाढा गएन।
एकदम मजाको जग्गा रहेछ, शीतल चिसो हावा।
यहाँ छ मेरो वाइफ चाहिँ फेरि। लु साथी, अब चाहिँ हामी डौहिलबाट निक्ल्यौँ अनि जुन बाटो आएको थियौँ त्यही बाटो फर्किँदैछौँ। अनि यहाँ चाहिँ उँधो खरसाङ देख्छ, हनुमान टपबाट चाहिँ खरसाङ मजाले देख्छ, मजाको भ्यू हुन्छ हो। अलिकति घाम पनि लाग्यो चटक्कै। अब चाहिँ माइन्डलाई फ्रेस गरेर फेरि घरतिर लाग्दैछौँ। बाटोमा जाँदाखेरि भ्यूहरू यस्तै थियो हो। यहाँदेखि झर्दै झर्दै अब चाहिँ हनुमानजीको मूर्ति आउँछ, त्यहीँदेखि हामी ओह्रालो खरसाङपट्टि लाग्छौँ साथी हो। आजको यो मेरो सानो ब्लग यहीँ अन्त गर्दैछु। हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला कमेन्ट्सको माध्यमले। अनि यसरी नै साथ सहयोग माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यहीँ बिदा चाहन्छु। जय हिन्द, जय गोर्खा।